आजको भिडियोमा हामी फिबोनाचीको बारेमा मात्र कुरा गर्छौँ। फिबोनाची के हो त र फिबोनाचीलाई चाहिँ सही तरिकाले कसरी युज गर्ने भनेर आज हामी यो भिडियोमा सिक्नेछौँ। र यदि तपाईँ ट्रेडर हुनुहुन्छ र तपाईँ ट्रेडिङ गर्नुहुन्छ भने तपाईँले पक्कै पनि फिबोनाची रिट्रेसमेन्ट त युज गर्नु नै भएको होला हैन, र तपाईँले चाहिँ यसबाट धेरै बेनिफिट्स पनि लिइसक्नु भएको होला, किनकि फिबोनाची भनेको एउटा यस्तो पावरफुल टुल हो र यो फ्री टुल पनि हो र यसले चाहिँ कुन बेला एन्ट्री गर्ने र कुन बेला एक्जिट गर्ने भन्ने कुराहरू सबै सिकाउँछ। र पहिला बुझौँ फिबोनाची कहाँबाट आयो त। फिबोनाची भनेको एउटा इटालियन म्याथमेटिसियनको नाम हो, जुन चाहिँ लियोनार्डो फिबोनाची, जसले एउटा फर्मुला बनाउनु भएको थियो। जस्तै फिबोनाचीको एउटा सिक्वेन्स उहाँले चाहिँ बनाउनु भएको थियो। जस्तै कि तपाईँको के भयो भन्दाखेरि फिबोनाची सिक्वेन्स भयो। जस्तै यो नम्बरमा तपाईँले हेर्नुहुन्छ भने जस्तै कि अगाडिको दुईटा नम्बर जोड्यो भने पछाडिको थर्ड नम्बर आउँछ। जस्तै 1 र 2 जोड्नु भयो भने तपाईँको 3 आउँछ र 3 र 5 जोड्नु भयो भने तपाईँको 8 आउँछ र 5 र 8 जोड्नु भयो भने त्यो 13 हुन्छ र 8 र 13 जोड्यो भने 26 हुन्छ। र यो कन्टिन्युसली एउटा सिक्वेन्समा बन्दै जान्छ र यो अनलिमिटेड अमाउन्ट अफ नम्बर बन्छ। अब भन्ने हो भने फिबोनाची सिक्वेन्सले चाहिँ एउटा गोल्डन रेसियो बनाउँछ जसको भ्याल्यु हुन्छ एप्रोक्सिमेटली 0.618, जसलाई चाहिँ हामी गोल्डन रेसियो अथवा गोल्डन जोन पनि भन्छौँ। जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ, जुन यो फिबोनाचीमा 0.618 मा यो जुन यो तपाईँको लाइन छ, यो ग्रिन लाइन छ, यसलाई चाहिँ हामीले गोल्डन जोन भन्छौँ। किन भन्दाखेरि ट्रेडरहरूले यो 0.618 लाई किन प्रिफर गर्छ भन्दाखेरि प्राय जसो कुनै पनि स्टकले जब करेक्सन लिन्छ, करेक्सन लिँदाखेरि 0.618 सम्म आइपुगेर रिभर्स गर्ने गरेको धेरै चार्टहरूमा तपाईँले देख्न सक्नुहुन्छ र यो विश्वको सबै ट्रेडरहरूले युज गर्ने गरेको छ। जस्तै फिबोनाची ड्र गर्दाखेरि अब हामी सिकौँ फिबोनाची कसरी ड्र गर्ने हो त। यदि तपाईँले फिबोनाची तलबाट माथिसम्म तान्नुहुन्छ भने यसलाई हामी भन्छौँ फिबोनाची रिट्रेसमेन्ट। तपाईँले यो यसरी तान्दाखेरि तपाईँले अब त्यो स्टक कुन लेभलमा आएर फर्किन्छ त भनेर चाहिँ तपाईँले चाहिँ फिबोनाचीको हेल्पबाट तपाईँले एनालिसिस गर्न सक्नुहुन्छ। जस्तै यो जुन रेड लाइन छ 0.236 र 0.382, 0.5 र 0.618, यो लेभलहरू एकदमै इम्पोर्टेन्ट की लेभल्स हो हैन। तर यी मध्ये पनि सबैभन्दा इम्पोर्टेन्ट लेभल भनेको तपाईँको 0.5 र 0.618 र 0.382 लाई पनि प्रिफर गरिन्छ, तर जति प्रिफर 0.618 लाई गरिन्छ त्यति प्रिफर भने अरू लेभललाई गरिँदैन। र यो लाइन के हो भनेर तपाईँले सोध्नु होला, तर यो लाइन भनेको तपाईँले एज अ प्राइस एक्सन हैन, तपाईँको सपोर्ट र रेजिस्टेन्सको काम गर्छ यसले, किनकि प्राइस जब जब यो लेभलमा आउँछ तब तब एउटा रियाक्सन दिने चाहिँ गर्छ है। यदि मार्केट यहाँ, यदि कुनै पनि स्टकको प्राइस यदि यो रेड लेभलसम्म आउँछ भने प्राय यहाँबाट पनि बाउन्स हुनसक्छ र यदि यो येल्लो लाइन जुन चाहिँ 0.382 छ यहाँबाट आएर यदि मार्केट रिभर्स पनि गर्न सक्छ र अर्को भनेको 0.5 यहाँबाट यहाँसम्म आएर पनि मार्केट रिभर्स हुने चान्सेस एकदम हाई हुन्छ र यो 0.618 र 0.5 को यो बिचबाट पनि मार्केट प्राय रिभर्स हुने गर्छ र यो दुईटा जोनलाई पनि हामीले एउटा गोल्डन जोन पनि भन्छौँ। कहिलेकाहीँ मार्केट 0.5 बाट पनि रिभर्स भइदिन्छ भने कहिलेकाहीँ 0.6 मा आएर रिभर्स भइदिन्छ र कहिलेकाहीँ भने 0.786 यानि कि यो पनि एउटा इम्पोर्टेन्ट की लेभल हो र यहाँबाट पनि मार्केटले रिभर्स गरेको धेरै इक्जाम्पलहरू छन्। हामी त्यो पछि गएर चार्टमा हेर्ने नै छौँ। अहिलेलाई चाहिँ हामी बेसिक कुराहरू चाहिँ बुझौँ है त। र अब जस्तै कि एउटा इक्जाम्पलको रूपमा यदि कुनै पनि स्टक यसरी माथि जाँदैछ भने र एउटा करेक्सन लिन्छ नै लिन्छ कि मार्केट जब माथि जान्छ भने त्यसको नेचर के हुन्छ भन्दाखेरि त्यो कुनै न कुनै टाइममा एक न एकचोटि रिभर्स हुन्छ नै हैन। मार्केट कुनै पनि एउटा लिनियर डिरेक्सनमा कहिले पनि जाँदैन हैन। मार्केट एउटा राइज लिन्छ र त्यसपछि एउटा करेक्सन लिन्छ, त्यसपछि फेरि एउटा अर्को राइज लिन्छ र त्यसपछि फेरि अर्को करेक्सन लिँदै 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 चाहिँ मार्केट अगाडि बढेको हुन्छ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मार्केट 0.236 बाट पनि रिभर्स हुन सक्छ हैन, भने मार्केट 0.382 मा आएर पनि रिभर्स हुन सक्छ र मार्केट 0.5 मा आएर टच गरेर पनि रिभर्स हुन सक्छ भने 0.618 मा आएर पनि रिभर्स हुन सक्छ र यो एकदम इम्पोर्टेन्ट लेभल्सहरू हो। र अब कुरा के छ भन्दाखेरि यदि सपोज कि मार्केट चाहिँ सपोज यहाँबाट करेक्सन लिन खोज्दैछ र मार्केट चाहिँ के गरी 0.236बाट चाहिँ रिभर्स गर्यो भने अब हामीले चाहिँ के बुझ्न सक्छौँ भन्दाखेरि मार्केटले करेक्सन त लियो तर डिप करेक्सन चाहिँ लिएन। जति करेक्सन मार्केटले जति एउटा डिप करेक्सन लिन्छ नि त्यति नै मार्केट चाहिँ माथि लेभलमा गएर बस्छ, यानि कि माथिको लेभलमा एकदम मार्केट सस्टेनेबल हुन्छ, मार्केट चाहिँ अब चाहिँ एकदम एउटा ठुलो र्याली दिन चाहिँ तयार हुन्छ भन्ने हो। त्यसैले एउटा हेल्दी करेक्सनको लागि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि मार्केटले चाहिँ एउटा डिप करेक्सन चाहिँ लिनै पर्छ। यदि मार्केटले डिप करेक्सन लिएको छैन भने त्यो ट्रेन्ड अथवा त्यो र्याली सस्टेनेबल हुँदैन, यानि कि माथि गएर कुनै पनि बेला झर्न सक्छ है त। जस्तै कि मार्केटले सपोज 0.2बाट रिभर्स लियो भने यो कुनै न कुनै बेलाबाट एउटा यो विक छ, यानि कि यो करेक्सन यसले प्रपर करेक्सन लिएको छैन, त्यसैले यो माथि गएर कुनै न कुनै बेला एउटा ठुलो फल चाहिँ यसले दिन्छ है, यो माथि सस्टेन हुँदैन भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। र 0.382 अलिकति 0.236 भन्दा अलिकति स्ट्रङ हुन्छ, अलिकति सस्टेनेबल हुन्छ, तर त्यति साह्रो सस्टेनेबल चाहिँ हुँदैन है। 0.382बाट पनि यदि रिभर्स हुन्छ भने माथि धेरै बेर टिक्दैन मार्केट चाहिँ। जस्तै कि यो लेभलमा छ र यो लेभलमा माथि चाहिँ मार्केट धेरै बेर बस्दैन भन्ने हामीले यहाँबाट बुझ्न सक्छौँ। र अर्को भनेको 0.58, 0.58 एउटा हेल्दी करेक्सन मान्न सकिन्छ। 0.5बाट चाहिँ मार्केट यदि रिभर्स हुन्छ भने मार्केट चाहिँ सस्टेनेबल छ है, मार्केट चाहिँ माथि लेभलमा अब गएर चाहिँ मार्केटले अर्को पनि हाई बनाउने चान्सेस हुन्छ, मार्केट यत्तिकै चाँडो रिभर्स हुँदैन भन्ने चाहिँ यहाँबाट पनि हामीले बुझ्न सक्छौँ। सपोज मानिलिउँ कि मार्केट 0.618बाट रिभर्स हुन्छ, यसको मतलब कि मार्केटले 0.8बाट रिभर्स लिन्छ भने अब हामीले के बुझ्न सक्छौँ भन्दाखेरि मार्केटले एउटा हेल्दी करेक्सन लिइसक्यो, अब मार्केट माथि जानको लागि रेडी छ हैन, एउटा डिप करेक्सन कम्प्लिट भइसक्यो र अब एउटा र्यालीको लागि मार्केट चाहिँ रेडी छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। र अब हाम्रो स्ट्राटेजीमा चाहिँ 0.618मा नै बाई गर्नुपर्छ र 0.6मा चाहिँ मार्केट जुनै पनि टाइममा रिभर्स हुन्छ भन्ने जुन खालको माइन्डसेट चाहिँ हामीले राख्नु हुँदैन, किनकि मार्केट हो, मार्केट हामीले प्रेडिक्ट मात्र गर्ने हो, मार्केटलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ हैन। त्यसैले मार्केट यदि 0.618मा आइहालेपछि चाहिँ हामीले चाहिँ किनिहाल्ने चाहिँ होइन, किनकि मार्केट 0.786मा पनि आउन सक्छ, होइन भने मार्केट पुरै तल पनि जान सक्छ। सो मार्केटमा हामीले ड्युअल कन्फर्मेसन हेर्नुपर्छ, दुईवटा तिनवटा कन्फर्मेसन लिइसकेपछि मात्र हामीले चाहिँ यो ट्रेडमा चाहिँ एन्ट्री गर्नुपर्छ है त। तर र एसएमसी जुन स्मार्ट मनीको कन्सेप्टमा चाहिँ तपाईँको जो 0.5 भन्दा मुनिको जोनलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि डिस्काउन्ट जोन भन्छौँ, किनकि यहाँनिर चाहिँ तपाईँले डिस्काउन्टेड प्राइसमा चाहिँ तपाईँले प्राइसहरू पाइराख्नु भएको छ हैन। जस्तै कि कतिले यो 0.236मा पनि किन्ला, कतिले 382मा पनि किन्ला, 0.5मा पनि किन्ला, तर तपाईँले यदि 0.618 र 0.5 को बिचमा किन्नुभएको छ भने तपाईँको चान्सेस चाहिँ के हाई हुन्छ भन्दाखेरि तपाईँले चाहिँ एउटा स्विङ समात्न सक्ने चान्सेस चाहिँ एकदम हाई हुन्छ, किनकि प्राय जस्तो तपाईँले हेर्नुहुन्छ भने 0.618लाई चाहिँ मार्केटले प्राय रेस्पेक्ट गरेको नै हुन्छ क्या हैन। यो एउटा नेचर हो हैन। फिबोनाची तपाईँले युट्युबमा पनि गएर हेर्न सक्नुहुन्छ, फिबोनाचीको बारेमा थुप्रो भिडियोहरू छ हैन। त्यो एउटा नेचुरल सिक्वेन्स हो हैन, यो एउटा फर्मुला हो जुन नेचरमा पनि काम गर्छ कि यो फिबोनाची पनि, त्यसैले त्यो तपाईँले गएर हेर्न सक्नुहुन्छ। अब हामीले बुझ्यौँ फिबोनाची रिट्रेसमेन्ट के हो भनेर हैन। अब हामी बुझौँ फिबोनाची एक्सटेन्सन भनेको चाहिँ के हो त। जस्तै यदि तपाईँले फिबोनाची तलबाट माथि तान्नुहुन्छ र त्यो करेक्सन चाहिँ अब मार्केट कहाँबाट फर्किन्छ, कुन लेभलबाट फर्किन्छ भनेर बुझ्नलाई चाहिँ तपाईँले यसलाई चाहिँ फिबोनाची रिट्रेसमेन्ट भन्छ। जब तलबाट माथि तान्नुहुन्छ त्यसलाई चाहिँ हामी रिट्रेसमेन्टको लागि चाहिँ हामीले युज गर्ने भनेर चाहिँ हामी बुझ्न सक्छौँ। तर फिबोनाची एक्सटेन्सन चाहिँ अलिकति फरक छ है त। फिबोनाची एक्सटेन्सन चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ जस्तै माथिबाट तल तान्नुहुन्छ भने अब तपाईँको फिबोनाची एक्सटेन्सन यसलाई भन्छ। किन भन्दाखेरि फिबोनाची एक्सटेन्सन चाहिँ किन युज हुन्छ भन्दाखेरि जस्तै कुनै पनि एउटा स्टक छ हैन, त्यो स्टक भर्खरै लिस्टेड भएको छ, त्यसको कुनै पनि रेजिस्टेन्स छैन हैन, रेजिस्टेन्स छैन र सपोर्ट पनि छैन भने चाहिँ हामी त्यो टाइममा चाहिँ फिबोनाची एक्सटेन्सन युज गर्छौँ है त। जस्तै फिबोनाची एक्सटेन्सन तपाईँले माथिबाट तल तान्दाखेरि तपाईँले माथिपट्टि जोनहरू देख्नुहुन्छ क्या, जस्तै 1.618, 2.618 र 3.618, 4.236। जेनरली हामी चाहिँ यो 4.236 र 3.618लाई त्यति हेर्दैनौँ, अहिलेलाई चाहिँ हामी 1.618 र 2.618लाई चाहिँ हामी प्रिफर गर्छौँ हैन। जस्तै कुनै पनि अब स्टक चाहिँ यहाँ छ अरे हैन, अब यहाँ छ, उसले रिट्रेस लियो। अब कुन लेभलसम्म चाहिँ मार्केट चाहिँ जान सक्छ है र कहाँबाट चाहिँ एउटा करेक्सन आउन सक्छ है भनेर हामीलाई थाहा हुँदैन। र त्यो टाइममा चाहिँ फिबोनाची एक्सटेन्सन एकदमै हेल्पफुल हुन्छ। जस्तै कि तपाईँले चाहिँ 657मा एउटा फर्किन सक्छ भनेपछि यो लेभलमा आएर हामीले के गर्न सक्यो भन्दाखेरि हामीले एउटा सानो प्रफिट बुक गर्न सक्यो हैन। यस्तो छ, मार्केटले चाहिँ यो की लेभल्समा चाहिँ रियाक्सन दिने नै गर्छ कि मार्केट यो की लेभल्समा प्रायः जसो रियाक्सन गर्ने नै गर्छ हैन। तपाईँले चाहिँ प्रफिट बुकिङको लागि हेर्न सक्नुहुन्छ र कुन टाइममा भन्दाखेरि जब कुनै पनि रेजिस्टेन्स छैन हैन, त्यो टाइममा। जस्तै कि तपाईँले हेर्नुहुन्छ, जस्तै कि अब यहाँबाट तपाईँ यहाँ किन्नुभयो भने अब यो मार्केट कहाँसम्म जान्छ त भन्ने तपाईँलाई थाहा हुँदैन हैन। मार्केट तल पनि गयो माथि पनि गयो हैन। अब जस्तै तपाईँ यहाँ हुनुहुन्छ भने मार्केट यहाँसम्म जान्छ भने तपाईँलाई के थाहा छ त हैन? तपाईँले जब एउटा फिबोनाची युज गर्नुहुन्छ त्यसपछि मात्र तपाईँलाई थाहा हुन्छ कि ए मार्केटको प्राइस चाहिँ अब यहाँसम्म जान सक्छ कि है भन्ने चाहिँ तपाईँलाई चाहिँ त्यो तपाईँले गेस गर्न सक्नुहुन्छ हैन। र यो भयो तपाईँको फिबोनाची एक्सटेन्सन, यो लेभलमा मार्केटले रियाक्सन दिन सक्छ है त। अब जाउँ हामी रियल लाइफमा है, रियल चार्टमा चाहिँ हामी गएर यो अप्लाई गर्नेछौँ है त, फिबोनाचीको एक्सटेन्सन र फिबोनाचीको रिट्रेसमेन्ट। र त्यसको लागि मैले एउटा सिम्पल एउटा चार्ट मैले खोलेँ, एउटा नयाँ एउटा हाइड्रो पावरको स्टक मैले लिएँ र अब हामी सुरुदेखि नै हेर्छौँ है त। जस्तै मैले भनेको थिएँ कि फिबोनाची पहिला हामी जाउँ फिबोनाची रिट्रेसमेन्टमा हैन, मार्केट चाहिँ कुन लेभलसम्म चाहिँ रिट्रेस गर्न सक्छ भनेर है त। जस्तै अब हामी एउटा चाहिँ यो के लेभल हो, एउटा स्विङ लो र स्विङ हाई हेर्छौँ हामी। फिबोनाची तान्नु अगाडि सबसे स्विङ लो कुन छ, सबैभन्दा लो कुन छ, त्यो लेभलमा हामी क्लिक गर्छौँ र त्यसपछि हामी त्यसलाई यसरी ड्र्याग एन्ड ड्रप ड्र्याग गरेर चाहिँ हामी टपसम्म स्विङ हाईसम्म जान्छौँ है त। अब त्यसपछि छोडिदिन्छौँ। अब हेर्नुहोस् मार्केटले यो लेभल कुन चाहिँ लेभलबाट मार्केट फर्केको छ, यानि कि 0.382 यानि कि यो येल्लो लाइनबाट चाहिँ मार्केट चाहिँ फर्केको चाहिँ हामीले देख्न सक्छौँ है त। त्यसैले मार्केट कुनै पनि लेभललाई रेस्पेक्ट गर्न सक्छ है। मार्केट 0.618लाई मात्र रेस्पेक्ट गर्छ, 0.618मा मात्र आइसकेपछि मात्र चाहिँ मार्केट चाहिँ माथि जान्छ भन्ने हुँदैन हैन। यो की लेभल जुनै पनि लेभलमा पनि मार्केट चाहिँ जान सक्छ है भन्ने चाहिँ हामीले प्रेडिक्सन लिन सक्छौँ है त। अब यो यसमा चाहिँ 0.382बाट चाहिँ रिभर्स भएको देख्न सक्छौँ हामी। र अब अर्को फेरि हेरौँ है त। जस्तै अब यो एउटा स्विङ लो र एउटा स्विङ हाई हैन। अब हामी यहाँ हेरौँ, मार्केटले ठ्याक्क यहाँसम्म गयो, सरी यहाँसम्म मार्केट गयो र करेक्सन लिँदाखेरि हेर्नुहोस् 0.618मा आइसकेर एउटा यहाँबाट फर्क्यो। मार्केट के भयो भन्दाखेरि रिभर्स लियो है। यो के भयो भन्दाखेरि तपाईँको फिबोनाची एक्सटेन्सनको सरी फिबोनाची रिट्रेसमेन्टको हेल्पबाट चाहिँ हामीले के थाहा पायो भन्दाखेरि यो जोनबाट चाहिँ मार्केट चाहिँ रिभर्स हुनसक्छ है भनेर चाहिँ हामीले थाहा पायो है नि त। र त्यसपछि अब फेरि अर्को एउटा स्विङ लो लिन्छु, हामी यो लो र यो लोदेखि यो हाईसम्म लिन्छौँ। त्यसपछि फेरि पनि 0.5 र 0.6 को जोनबाट चाहिँ मार्केट रिभर्स भएको चाहिँ हामीले देख्न सक्छौँ। त्यसपछि एउटा ठुलो एउटा स्विङ दिएको छ है त। जस्तै यहाँबाट पनि हेर्न सक्छौँ, जस्तै तपाईँले यहाँ किन्नुभएको भए अब कहाँसम्म चाहिँ रिट्रेसमेन्ट आउँछ, यानि कि 0.618मा चाहिँ प्राय रियाक्सन दिएको छ। जस्तै 0.786मा पनि यो लाइनमा पनि रियाक्सन दिएको छ। त्यसपछि मार्केटले एउटा र्याली समातेको छ है त। अब यो भयो तपाईँको फिबोनाची रिट्रेसमेन्टको। अब हामी सिक्छौँ फिबोनाची एक्सटेन्सन चाहिँ कसरी युज गर्ने त। फिबोनाची एक्सटेन्सन भनेको हाम्रो टप टु बटम हुन्छ हैन। अब यसको लागि हामी यहाँ यतापट्टि आएँ, जस्तै कि मानिलिउँ कि तपाईँले चाहिँ अब तपाईँ यहाँ किन्नुभयो हैन, तपाईँले एउटा रेजिस्टेन्स चाहिँ देख्नु भएको छ यहाँ छ हैन। त्यसपछि चाहिँ अब मार्केट कहाँसम्म जान्छ है त भनेर चाहिँ तपाईँलाई थाहा हुन्न। त्यसैले अब हामी यो टपबाट यो बटमसम्म जान्छौँ, त्यसपछि यसलाई चाहिँ यसरी यहाँसम्म ड्र्याग गर्छौँ र ड्र्याग गरिसकेपछि अब हामी हेर्छौँ है त। यानि कि अब हेर्नुहोस् यो 1.618मा हेर्नुहोस् है, मार्केट गयो हैन, मार्केट गयो गयो एउटा चाहिँ 1.618मा के दियो भन्दाखेरि एउटा रियाक्सन दियो हैन। यहाँबाट मार्केट फर्क्यो हेर्नुहोस्।
मार्केट फर्क्यो। तपाईँले यहाँनिर यहाँ किन्नुभएको भए यहाँनिर तपाईँले मजाले प्रफिट गर्न सक्नुहुन्थ्यो है। यदि होइन मार्केटले यस्तो पनि केस आउँछ कि मार्केटले यो लेभललाई पनि ब्रेक गरेर चाहिँ यहाँसम्म चाहिँ आउने पनि गर्छ है त। यो होइन कि मार्केट यहीँबाट रिभर्स हुन्छ, तर यो लेभलमा चाहिँ रियाक्सन दिन्छ होइन। कहिलेकाहीँ यस्तो स्ट्रङ ट्रेन्ड भइदिन्छ कि मार्केट चाहिँ 2.618सम्म पनि जाने गरेको केस देखिन्छ, नभन्दै 3.618सम्म पनि गएको केसहरू पनि छ। तर अहिले हामी 2.618 र 1.618मा मात्र हेर्छौँ, किनकि यो दुईवटा लाइन चाहिँ एकदम इम्पोर्टेन्ट छ र यो दुईवटा लाइनबाट चाहिँ मार्केट रिभर्स हुन सक्छ भनेर चाहिँ हामीले अनुमान गर्न सक्छौँ है त। अब जस्तै कि अब यो भयो रेजिस्टेन्सको लागि, यानि कि माथि चाहिँ रेजिस्टेन्स नभएको बेला चाहिँ कहाँ प्रफिट बुक गर्ने भन्ने कुरा चाहिँ त्यसको लागि भयो। अब हामी चाहिँ सपोर्ट छैन, जस्तै कि अब मानिलिउँ कि हामीलाई सपोर्ट चाहिएको छ, मार्केट चाहिँ यति झर्दैछ र यो झराइ चाहिँ कहाँसम्म हुन्छ, कहाँबाट चाहिँ मार्केट रिभर्स हुन्छ भन्ने थाहा। जस्तै कि तपाईँले चाहिँ अब यहाँबाट तलबाट माथिसम्म तान्नुहुन्छ भने अब यो चाहिँ कुन ठाउँबाट चाहिँ कुन लेभलबाट चाहिँ रिभर्स हुन्छ भनेर हेर्नुको लागि चाहिँ ल हेर्नुहोस्, माथिबाट तल जाँदाखेरि तलपट्टि आउँछ कि अब तलपट्टिको जोन देखाउँछ, यानि कि 1.618मा चाहिँ यो जोनमा चाहिँ रिभर्स भएको चाहिँ हामीले यहाँ देख्न सक्छौँ। हेर्नुहोस् यो लेभलमा। तर यो एउटा कुनै पनि स्ट्रेट लाइन होइन, यसलाई चाहिँ स्ट्रेट लाइनको रूपमा चाहिँ नलिनु, एउटा जोनको रूपमा लिनु होइन। प्राइस एक्सनमा सपोर्ट एन्ड रेजिस्टेन्स जहिले पनि एज अ तपाईँको जोन हुन्छ, यो धर्का हुँदैन, एउटा लाइन हुँदैन, स्ट्रेट लाइन कहिले पनि हुँदैन। यो जोनमा चाहिँ रियाक्सन दिने गर्छ है भनेर चाहिँ अब ल हेर्नुहोस्, यहाँबाट झऱ्यो झऱ्यो झऱ्यो, अब सपोर्ट छैन, अब कहाँबाट फर्किन्छ भन्ने तपाईँलाई थाहा छैन भने तपाईँले यहाँबाट तान्नुहुन्छ, ठ्याक्क तपाईँको चाहिँ यो लेभलमा चाहिँ तपाईँले चाहिँ आफ्नो बाई स्ट्राटेजी राखेर होइन तपाईँले चाहिँ आफ्नो ट्रेडिङ लिन सक्नुहुन्छ। त्यसै गरी अब हामी फेरि यतापट्टि जान्छौँ। जस्तै कि हेर्नुहोस्, हामी योबाट यो हाईसम्म जाँदाखेरि अब मार्केट कहाँसम्म चाहिँ झर्छ भनेर अब हेर्नुहोस्, एकचोटि 1.618बाट एकचोटि पुल ब्याक, सानो पुल ब्याक लियो होइन, त्यसपछि फेरि झऱ्यो होइन। अब यो सपोर्ट ब्रेक गरिसकेपछि अब के भयो, फेरि 1.618लाई जब ब्रेक दियो त्यसपछि फेरि एकचोटि 1.618लाई नै एज अ रेजिस्टेन्स मान्यो, त्यसपछि फेरि झऱ्यो। र अब हाम्रो चाहिँ की लेभल भनेको 512, जुन यो रेड जोन छ नि, यो रेड जोन चाहिँ इम्पोर्टेन्ट हुन्छ। यो रेड जोनबाट चाहिँ प्रायः चाहिँ मार्केट चाहिँ फर्किने गर्छ होइन। तपाईँले यो रेड जोनलाई पनि हेर्न सक्नुहुन्छ, प्रायः यहाँबाट चाहिँ रिभर्स आउने चान्सेस हुन्छ, तर यतिकै बाई गरिहाल्नु हुँदैन। यसमा हामीले पहिला यो की लेभलमा चाहिँ मार्केट रिभर्स भएको छ कि छैन पनि हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो लेभलमा यहाँ चाहिँ एकचोटि सपोर्ट लिएको चाहिँ छ है यो जोनमा, त्यसपछि यहाँ रेजिस्टेन्स छ भनेपछि यो जोनमा चाहिँ मार्केट आएर फर्किने चान्सेस चाहिँ एकदमै हाई देखिन्छ है त। अब यो भन्दैमा चाहिँ तपाईँले चाहिँ गएर किनिहाल्ने होइन, तपाईँले एकदम रिसर्च गर्नु, आफ्नो स्टडी गर्नु होइन, त्यसपछि मात्र तपाईँले चाहिँ डिसिजन लिनु है त। सो यो थियो तपाईँको फिबोनाची रिट्रेसमेन्ट र फिबोनाची एक्सटेन्सन के हो भन्ने बारे। मलाई जहाँसम्म लाग्छ तपाईँले बुझ्नु पनि भयो होला। ल एकचोटि हामी नेप्सेको चार्टमा पनि एकचोटि हामी हेर्छौँ है त। जस्तै कि अब हाम्रो जस्तै कि अब फिबोनाची रिट्रेसमेन्ट, जस्तै कि नेप्सेले जुन यो गत वर्ष एउटा ठुलो र्याली दियो नि, त्यो र्यालीको यो जुन लो र यो हाईसम्ममा जब जुन यो 3000सम्म पुगेको थियो त्यसमा ब्रेक गर्छ भने मार्केट हेर्नुहोस् 0.5 र 0.618 को बिचबाट चाहिँ रिभर्स भएको देख्न सक्नुहुन्छ होइन। र तपाईँले यसलाई अझै तान्नुहुन्छ भने यो की लेभलमा चाहिँ प्रायः मार्केटले रियाक्सन दिएको चाहिँ हुन्छ नि है। जस्तै कि तपाईँको यो 0.382लाई सपोर्ट मानेको छ, यहाँबाट एकचोटि पुल ब्याक दिएको छ, त्यसपछि 0.5बाट पनि एकचोटि फर्केको छ होइन। त्यसपछि यो हेर्न यहाँ ठोकिन्छ, फेरि सपोर्ट लिन्छ, फेरि ब्रेक हुन्छ होइन। अब जस्तै कि फिबोनाचीमा चाहिँ फेरि एउटा हामी यहाँ सिम्पल जस्तै कि मार्केटले चाहिँ अब जुन यो करेक्सन लियो अब चाहिँ कहाँबाट चाहिँ सेलिङ आउँछ भनेर तपाईँलाई थाहा हुँदैन होइन।
तपाईँले के गर्नुहुन्छ, यो स्विङ आएर यो स्विङ लोलाई यसरी तानेर यसरी तलसम्म लानुहुन्छ भने ल हेर्नु, ठ्याक्क तपाईँको 2.618बाट ठोक्केर चाहिँ फर्केको छ कि। भनेपछि तपाईँले यहाँ बेच्नुभएको भए तपाईँले एउटा राम्रो प्रफिट बुक गर्न सक्नुहुन्थ्यो है। जस्तै 1.618लाई पनि ब्रेक गर्यो, यसको मतलब कि यदि यसलाई भट्काउँछ भने यो 2.618सम्म जान्छ र 2.618 चाहिँ एकदम स्ट्रङ हुन्छ, यो रेड जोन हो है, एकदम स्ट्रङ हुन्छ हैन। त्यसपछि यो 3.618 त झनै स्ट्रङ हुन्छ। त्यसैले यो की एरियाले चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँले चाहिँ यसबाट पनि तपाईँले एउटा राम्रो प्रफिटेबल ट्रेडिङ सेटअप चाहिँ बनाउन सक्नुहुन्छ है त। जस्तै अब यहीँ जुन एउटा स्विङ थियो, यहाँ पनि हेरिहालौँ न त, यो स्विङ हाई र यो लोबाट हेर्दाखेरि ठ्याक्क अब यो 2.618सम्म त जान सकेन, तर 1.618मा नै यो जोनमा नै यतैबाट चाहिँ फर्केको देख्न सकिन्छ है त। सो यो थियो फिबोनाची रिट्रेसमेन्ट र एक्सटेन्सनको बारेमा चाहिँ एउटा सिम्प्लिफाइड भिडियो। तपाईँले चाहिँ अब यसलाई चाहिँ प्र्याक्टिस गरेर ब्याक टेस्ट गरेर चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ है। यो एकदम इम्पोर्टेन्ट छ। र यदि तपाईँलाई चाहिँ यो भिडियो एकदम राम्रो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने चाहिँ प्लिज लाइक गरिदिनु होला हैन। मलाई एकदम मोटिभेसन मिल्छ, म रेगुलर भिडियोजहरू अपलोड गर्छु हैन। र please so support and love हैन, कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। र आउँदो दिनमा चाहिँ यस्तै कन्टेन्टहरू चाहिँ म ल्याउँदै गर्छु। So thank you for watching.